ओम शान्ति। आज 2081 साल श्रावण 10 गते बिहिबार तदनुसार 25/7/2024 को बाबाको मधुर महावाणी छ। आज प्यारे बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, बाजोलीको खेल याद गर। यस खेलमा सारा चक्र, ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। बाजोलीको खेल जसमा बच्चाहरू पुन्टुङ पुन्टुङ पल्टेर सेवा के खेल खेल्ने गर्छ। जस्तो कहिले टाउकोलाई शिरलाई मुनि अनि खुट्टा माथि, कहिले खुट्टा मुनि त शिर माथि रहन्छ। त यसरी यो घुमी घुमिकन अर्थात् यो बल्देङ खेली खेलिकन पल्टिकन खेल्ने गर्छ। त बाबा भन्नुहुन्छ यो खेललाई याद गर्नु। यो खेलमा नै सारा चक्र, ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। ब्राह्मणहरू कहिले माथि झर्छ त कहिले तल झर्छ, कहिले विजयी बन्छ त कहिले हार हुन्छ। यस प्रकारले यस खेलमा सारा चक्र, ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। प्रश्न, सङ्गम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? सङ्गम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? सबै बच्चाहरूलाई कुन चाहिँ बाबाबाट वर्षा प्राप्त हुन्छ त? कुन प्राप्ति हुन्छ? सबै अनुभवी हुन्छ। त बाबा के भन्नुहुन्छ? ईश्वरीय बुद्धिको, ईश्वरीय बुद्धि सब बच्चाहरूलाई बाबाले दिनुहुन्छ। ईश्वरमा जुन गुण छन् ती हामीलाई वर्षामा दिनुहुन्छ। हाम्रो बुद्धि हिरा जस्तो पारस बनिरहेको छ। अहिले हामी ब्राह्मण बनेर बाबाबाट अपार खजाना लिइरहेका छौँ। सबै गुणहरूले आफ्नो झोली भरिरहेका छौँ। ओम शान्ति। आज हो सद्गुरुवार, बृहस्पतिबार। दिनहरूमा पनि कुनै उत्तम दिन हुन्छ। बृहस्पतिको दिनलाई श्रेष्ठ भनिन्छ नि। बृहस्पति अर्थात् वृक्षपति दिवसमा स्कुल वा कलेजमा भर्ना हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस मनुष्य सृष्टि रूपी कल्पवृक्षको बीज रूप हुनुहुन्छ बाबा। उहाँ अकाल मूर्त हुनुहुन्छ। अकाल मूर्त बाबाका अकाल मूर्त बच्चाहरू, सबै आत्मा अकाल मूर्त बच्चाहरू। कति सहज छ। कठिनाई केवल यादको यात्रामा छ। यादबाटै विकर्म विनाश हुन्छ। तिमी पतितबाट पावन बन्छौ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूमाथि अविनाशी बेहदको दशा छ। एक हुन्छ हदको दशा अनि अर्को हुन्छ बेहदको। बाबा हुनुहुन्छ वृक्षपति। वृक्षबाट सबैभन्दा पहिला ब्राह्मण निस्कन्छन्। बाबा भन्नुहुन्छ, म वृक्षपति सत्यचित्त आनन्द स्वरूप हुँ। फेरि महिमा गाउँछन् ज्ञानका सागर, शान्तिका सागर। तिमीलाई थाहा छ, सतयुगमा देवी देवताहरू सबै शान्तिका पवित्रताका सागर हुन्छन्। विश्व सुख शान्ति पवित्रताको सागर थियो, त्यसलाई भनिन्छ विश्वमा शान्ति। तिमी हौ ब्राह्मण, वास्तवमा तिमी पनि अकाल मूर्त हौ। हरेक आत्मा आफ्नो तख्तमा विराजमान छ। हरेक आत्मा आफ्नो आफ्नो तख्तमा सिंहासनमा विराजमान छन्। यी सबै चैतन्य अकाल तख्त हुन्। भ्रिकुटीको बीचमा अकाल मूर्त आत्मा विराजमान छ, जसलाई सितारा पनि भनिन्छ।
वृक्षपति बीज रूपलाई ज्ञानको सागर भनिन्छ, त्यसैले अवश्य उहाँ आउनुपर्छ। सबैभन्दा पहिला ब्राह्मण हुनुपर्छ। प्रजापिता ब्रह्माका एडप्टेड बच्चाहरू मम्मा पनि अवश्य हुनुपर्छ। तिमी बच्चाहरूलाई धेरै राम्ररी सम्झाउनुहुन्छ। जसरी बाजोली खेल्छन् हैन, त्यसको पनि अर्थ सम्झाइन्छ। बीज रूप शिव बाबा हुनुहुन्छ, फेरि छन् ब्रह्मा। ब्रह्माद्वारा ब्राह्मण रचियो। यस समयमा तिमीले भन्छौ हामी नै ब्राह्मण सो देवता बन्छौँ। पहिला हामी शूद्र बुद्धिका थियौँ, अहिले फेरि बाबाले पुरुषोत्तम बुद्धि बनाउनुहुन्छ, हिरा समान पारस बुद्धि बनाउनुहुन्छ। यो बाजुलीको रहस्य पनि सम्झाउनुहुन्छ। शिव बाबा पनि हुनुहुन्छ, प्रजापिता ब्रह्मा र एडप्टेड बच्चाहरू सम्मुख बसेका छन्। अहिले तिमी कति विशाल बुद्धि बनेका छौ। ब्राह्मण नै फेरि देवता बन्छन्। अहिले तिमी ईश्वरीय बुद्धिका बन्छौ। जुन ईश्वरमा गुणहरू छन् त्यो तिमीलाई वर्षामा मिल्छ। सम्झाउँदा यो कुरा नबिर्स। बाबा ज्ञानका सागर हुनुहुन्छ, नम्बर 1। उहाँलाई ज्ञानेश्वर भनिन्छ। ज्ञान सुनाउने ईश्वर। ज्ञानबाटै सद्गति हुन्छ। पतितहरूलाई पावन बनाउनुहुन्छ। ज्ञान र योगद्वारा भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ, किनकि कलयुगबाट सतयुग बनेको थियो, यो त सम्झाइएको छ। योग दुई प्रकारका हुन्छन्, त्यो हो हठ योग र यो हो राजयोग। त्यो हदको, यो हो बेहदको। ती हुन् हदका सन्यासी, तिमी हौ बेहदका सन्यासी। हामी के को सन्यास गर्छौँ? केवल घरबारको मात्रै सन्यास हामी गर्दैनौँ, हामी घर परिवारमै रहन्छौँ, तर बुद्धि यस धन्दा धोरी आदिबाट उपराम रहन्छौँ। अर्थात् हामी हातले सब काम धन्दा गर्छौँ, तर मन उस परमात्मामा निरन्तर लगाइरहन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, हामी यस प्रकारले देह तथा देहको सर्व सम्बन्ध आदिलाई भुल्ने पुरुषार्थ गर्छौँ र साथसाथै सम्पूर्ण विकारहरूलाई पनि छोड्ने हामीले पुरुषार्थ गर्छौँ। त्यसैले तिमी हौ बेहदका सन्यासी। उनले घरबार छोड्छन्, तिमीले सारा दुनियाँको सन्यास गर्छौ। अहिले तिमी हौ प्रजापिता ब्रह्माका सन्तान। यो सानो नयाँ वृक्ष हो, तिमीलाई थाहा छ, पुरानोबाट नयाँ बनिरहेको छ, कलमे लागिरहेको छ। वास्तवमा हामीले बाजोली खेल्छौँ, हम सो ब्राह्मण अनि फेरि हम सो देवता, सो शब्द अवश्य लगाउनुपर्छ। केवल हम होइन, हम सो शूद्र थियौँ, हम सो ब्राह्मण बन्यौँ। यो बाजोले बिल्कुल बिर्सिनु हुँदैन, यो त बिल्कुल सहज छ। साना साना बच्चाहरूले पनि सम्झाउन सक्छन्। हामीले 84 जन्म कसरी लिन्छौँ, सिँढी कसरी उत्रिन्छौँ, फेरि ब्राह्मण बनेर चढ्छौँ, ब्राह्मणबाट देवता बन्छौँ। अहिले ब्राह्मण बनेर धेरै महान खजाना लिइरहेका छन्, झोली भरिरहेका छन्। ज्ञान सागर कुनै शङ्करलाई भनिँदैन, उनले झोली भर्दैनन्। यो त चित्रकारहरूले बनाइदिएका हुन्, शङ्करको कुरा नै होइन। ए विष्णु र ब्रह्मा यहाँका हुन्। लक्ष्मीनारायणले युगल रूपलाई माथि देखाएका छन्। यो हो यिनको अर्थात् ब्रह्माको अन्तिम जन्म। पहिला सुरुमा ए विष्णु थिए।
फेरि 84 जन्मपछि ब्रह्मा बनेका हुन्। यिनको नाम मैले ब्रह्मा राखेको। सबैको नाम परिवर्तन गरिदिए, किनकि सन्यास गरे नि। शूद्रबाट ब्राह्मण बनेपछि नाम परिवर्तन गरियो। बाबाले धेरै रमणीक नाम दिन राख्नुभयो। त्यसैले अब तिमीले जान्दछौ, देख्छौ, वृक्षपति यस रथमा बस्नु भएको छ। उहाँको यो अकाल तख्त हो, यिनको पनि हो। उहाँले यो तख्त सापट्टि लिनुभएको छ। कसले? शिव बाबाले ब्रह्माको तख्त। उहाँलाई त आफ्नो तख्त मिल्दैन भन्नुहुन्छ। म यस रथमा विराजमान हुन्छु, पहिचान दिन्छु, म तिम्रो पिता हुँ। केवल जन्म मरणमा आउँदिन, तिमीहरू आउँछौ। यदि म पनि जन्म मरणमा आउने हो भने तिमीहरूलाई तमो प्रधानबाट सतो प्रधान बनाउने कसले त? बनाउनेवाला त चाहिन्छ नि। त्यसैले नै मेरो पार्ट यस्तै पार्ट छ। मलाई बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस्। निराकार शिव बाबालाई आत्माहरूले पुकार्छन्, किनकि आत्माहरूलाई दुःख छ। आएर पतितहरूलाई पावन बनाउनुहोस्। खास गरी यहाँका आत्माहरूले बोलाउँछन्। सतयुगमा तिमी धेरै पवित्र सुखी थियौ, कहिल्यै पनि पुकार्दैन थियौ, किनकि सब सम्पन्न भरपूर सुखी थियो, त्यसैले भगवानलाई पुकार्दैन थियो। त्यसैले बाबा स्वयं भन्नुहुन्छ, तिमीलाई सुखी बनाएर म फेरि वानप्रस्थमा बस्छु। त्यहाँ सतयुगमा मेरो कुनै आवश्यकता नै हुँदैन। भक्ति मार्गमा मेरो पार्ट हुन्छ, फेरि मेरो पार्ट आधा कल्प हुँदैन। यो त बिल्कुल सहज छ, यसमा कसैको प्रश्न उठ्न सक्दैन। यसैले सत्य त्रेतासम्म बाबा निर्वाण धाममा, परम धाममा रहनुहुन्छ। बाबालाई छुट्टी आधा कल्प। त फेरि जबदेखि भक्ति मार्ग द्वापर सुरु हुन्छ अनि फेरि बाबाको पाठ सुरु हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि भक्ति मार्गमा मेरो पार्ट हुन्छ, फेरि मेरो पार्ट आधा कल्प हुँदैन। यो त बिल्कुल सहज छ, यसमा कसैको प्रश्न उठ्न सक्दैन। गायन पनि छ, दुःखमे सिमरन सब करे सुखमे करे न कोई। सत्युग त्रेतामा भक्ति मार्ग हुँदै हुँदैन, त्यहाँ ज्ञान मार्ग पनि भनिँदैन। ज्ञान त मिल्छ नै सङ्गममा, जसबाट तिमीले 21 जन्म प्रारब्ध पाउँछौ। नम्बरवार पास हुन्छन्, फेल पनि हुन्छन्। तिम्रो यो युद्ध चलिरहेको छ। तिमीले देख्छौ जुन रथमा बाबा विराजमान हुनुहुन्छ तिनले त विजय प्राप्त गर्नेछन्। फेरि अनन्य बच्चाहरूले पनि विजय प्राप्त गर्नेछन्। जस्तै कुमारका छिन्, फलानी छिन्, अवश्य विजय प्राप्त गर्नेछन्। के कुमारका दादी अर्थात् प्रकाशमणि दादीजी धेरैलाई आफू समान बनाउँछन्। त्यसैले बच्चाहरूले यो कुरा बुद्धिमा राख्नु छ, यो बाजुली हो। साना बच्चाहरूले पनि यो बुझ्न सक्छन्। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूलाई पनि सिकाऊ, उनलाई पनि बाबासँग वर्षा लिने हक छ। सानो बच्चाहरूलाई पनि बाबासँग वर्षा लिने हक छ, त्यसैले उनलाई पनि ज्ञान सुनाऊ। जसरी क्राइस्टले स्थापना गरेको क्रिश्चियन धर्म कति ठुलो छ, यो देवी देवता त सबैभन्दा पुरानो र ठुलो धर्म हो जुन दुई युगसम्म चल्छ। त्यसैले अवश्य तिनीहरूको सङ्ख्या पनि धेरै हुनुपर्छ। तर हिन्दू भनिदिएका छन्, भन्ने पनि गर्छन् 33 करोड देवताहरू। फेरि हिन्दू किन भन्छन्? मायाले बुद्धिलाई बिल्कुलै मारिदिएको छ।
त्यसैले यो हाल भएको छ। बाबा भन्नुहुन्छ, मायालाई जित्नु कुनै कठिन कुरा होइन। तिमीले हरेक कल्प विजय प्राप्त गर्यौ। सेना हौ नि, बाबा मिल्नु भएको छ यी विकार रूपी रावणमाथि विजय प्राप्त गराउनको लागि। तिमीमाथि अहिले बृहस्पतिको दशा छ, यहाँ नै दशा हुन्छ। अहिले सबैमाथि राहुको दशा छ। बाबा बृहस्पति आउनुहुन्छ, त्यसैले अवश्य बृहस्पतिको दशा हुन्छ। यसमा सबै कुरा आउँछ। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई निरोगी काया मिल्छ, त्यहाँ मृत्युको नाम हुँदैन। अमरलोक हो नि, फलानो मर्यो यस्तो भनिँदैन, मर्ने नाम हुँदैन। एक शरीर छोडेर अर्को लिन्छन्। शरीर लिँदा र छोड्दा दुवैमा खुसी नै हुन्छ। शरीर छोड्दाखेरि पनि दुखी हुँदैन, किनकि मोह जित भएको हुन्छ। चिन्ताको नाम हुँदैन। तिमीमाथि अहिले बृहस्पतिको दशा छ। सबैमाथि त बृहस्पतिको दशा हुन सक्दैन। विद्यालयमा पनि कोही पास हुन्छन्, कोही फेल हुन्छन्। यो पनि पाठशाला हो। तिमीले भन्छौ हामीले राजयोग सिक्छौँ। सिकाउनेवाला को हुनुहुन्छ? राजयोग सिकाउनेवाला को हुनुहुन्छ त? बेहदका बाबा। त्यसैले कति खुसी हुनुपर्छ। बेहदको बाबाले हामीलाई राजयोगको शिक्षा दिनुभएर यो सिकाएर राजाको पनि राजा, विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले कति खुसी हुनुपर्छ, यसमा अरू कुनै कुरा छैन। पवित्रताको कुरा हो मुख्य। लेखिएको पनि छ, हे बच्चाहरू, देहसहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। यी गीताका शब्द हुन्। अहिले गीता अध्याय चलिरहेको छ, त्यसमा मानिसहरूले गडबड गरिदिएका छन्। आटामा नुन जति सत्य छ, कुरा पनि कुरा कति सहज छ, जुन सानो बच्चाले पनि बुझ्न सक्छ। फेरि पनि भुल्छौ किन? भक्ति मार्गमा पनि भन्ने गर्छौ, बाबा हजुर आउनुभयो भने हामी हजुरको नै बन्छौँ, दोस्रो न कोही। हामी हजुरको बनेर हजुरबाट पुरा वर्षा लिन्छौँ, पिताको बन्छौँ नै वर्षा लिनको लागि। पिताको किन बन्छ त? कि वर्षा प्राप्त गर्नको लागि एडप्ट हुन्छन्। जानेका छौ पिताबाट हामीलाई के मिल्छ। तिमी पनि एडप्ट भएका छौ, जानेका छौ हामीले बाबासँग विश्वको बादशाही बेहदको वर्षा लिन्छौँ। अरू कसैसँग ममत्व राख्ने छैनौ। मानौ कसैको लौकिक पिता पनि छन्, उनीसँग कति होला, लाख करोड होला। यहाँ बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिनुहुन्छ। बाबाले नै हामीलाई बेहदको वर्षा दिनुहुन्छ। दुनियाँमा धेरै कमाए, धेरै प्राप्ति गरे पनि लाख करोड अरब खरब हुन सक्छ, तर बाबाले त हामीलाई कति दिनुहुन्छ, कति, त्यो पनि 21 जन्मको लागि। तिमी बच्चाहरूले आधा कल्प झुट्टा कथाहरू सुन्दै आयो, अब सच्चा कथा बाबाबाट सुन्छौ। त्यसैले यस्तो बाबालाई के गर्नुपर्छ? याद गर्नुपर्छ, जसले हामीलाई सत्य कुरा बताउनु भएर सत्यतामा रहन सिकाउनु भयो। ध्यान दिएर सुन्नुपर्छ। हम सोको अर्थ पनि सम्झाउनुपर्छ। उनीहरूले भन्ने गर्छन् आत्मा सो परमात्मा।
यो 84 जन्मको कहानी त कसैले बताउन सक्दैन। बाबाको लागि भन्छन् कुकुर बिरालो सबैमा हुनुहुन्छ। बाबाको ग्लानी गर्छन् नि, यो पनि ड्रामामा निश्चित छ। न कुकुर फोहोर मैला जहाँ पनि बाबा हुनुहुन्छ भन्नु यो बाबाको ग्लानी हो, निन्दा हो, बाबालाई गाली गर्नु हो। बाबा भन्नुहुन्छ। फेरि बाबा के भन्नुहुन्छ, कसैमाथि दोष लगाइँदैन। ड्रामा नै यस्तो बनेको छ, बाबा कसैमाथि पनि दोष दृष्टि राख्नुहुन्न, किनकि ड्रामाको ज्ञान छ त ड्रामामा यस्तै पार्ट छ त फेरि कसैको दोष छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि तिमीलाई जसले ज्ञानबाट देवता बनाउनुहुन्छ उहाँलाई नै गाली गर्न थाल्छौ। तिमीहरूले यसरी नै बाजोली खेल्छौ। ड्रामा यस्तो पनि बनेको छ, म फेरि आएर तिमीमाथि पनि उपकार गर्छु। जान्दछु तिम्रो पनि दोष छैन, यो खेल हो। कहानी तिमीलाई सुनाउँछु, यो हो सच्चा सच्चा कथा। तिमीहरू देवता बन्छौ। भक्ति मार्गमा पनि धेरै कथाहरू बनाइदिएका छन्। लक्ष्य उद्देश्य केही पनि छैन, ती सबै हुन् गिर्नको लागि। त्यस पाठशालामा विद्या सिकाउँछन्, तैपनि शरीर निर्वाहको लागि त उद्देश्य छ नि। पण्डितहरूले आफ्नो शरीर निर्वाह अर्थ बसेर कथा सुनाउँछन्। मानिसहरूले उनको अगाडि पैसा राख्दै जान्छन्, प्राप्ति केही पनि हुँदैन। तिमीलाई त अहिले ज्ञान रत्न मिल्छ, जसबाट तिमी नयाँ दुनियाँको मालिक बन्छौ। यो बाबाको 4 पेजको मुरली, जसमा बाबा कति हामीलाई हिरा ज्वारात दिनुहुन्छ, जसबाट नै तिमी नयाँ दुनियाँको मालिक बन्छौ। त्यहाँ हरेक चिज नयाँ मिल्छ। नयाँ दुनियाँमा सबै कुरा नयाँ हुन्छ। हिरा ज्वारात आदि सबै नयाँ हुन्छ। अब बाबा भन्नुहुन्छ, अरू सबै कुरा छोडेर तिमीले बाजोलीलाई याद गर। बाजोलीको खेल गर्दै खेल्छ। फकिरहरू पनि बाजोली खेल्दै तीर्थ गर्छन्, तीर्थ जान्छन्। कोही पैदल पनि जान्छन्। अहिले त मोटर हवाई जहाज पनि सिक्ने छन्। गरिब त त्यसमा जान सक्दैनन्। कुनै धेरै श्रद्धावाला रहेछन् भने पैदल पनि जाने गर्छन्। दिन प्रतिदिन विज्ञानद्वारा धेरै सुख मिल्दै जान्छ। यो हो अल्पकालको सुख, तर गिरे भने कति नोक्सान हुन्छ। यी चिजहरूमा सुख हुन्छ अल्पकालको लागि, थोरै समयको लागि सुख। बाँकी फाइनल मृत्यु निश्चित छ, त्यो हो साइन्स। तिम्रो हो साइलेन्स। बाबालाई याद गरेपछि सबै रोग खतम हुन्छ, निरोगी बन्छौ। अहिले तिमीले सम्झन्छौ सत्युगमा सदा स्वस्थ थियौँ। यो 84 जन्मको चक्र घुमिरहन्छ। बाबा एकै पटक आएर सम्झाउनुहुन्छ, तिमीले मेरो ग्लानी गरेका छौ, आफैलाई थप्पड लगाएका छौ। ग्लानी गर्दा गर्दा तिमी शूद्र बुद्धि बन्यौ। सिख धर्मकाले पनि भन्छन् जप साहेबबाट सुख मिल्छ, अर्थात् मन मना भव। शब्द नै दुईवटा छन्, बाँकी धेरै टाउको दुखाउनु पर्ने आवश्यकता छैन। यो पनि बाबाले आएर सम्झाउनुहुन्छ। अहिले तिमीले जान्दछौ, साहेबलाई याद गरेपछि तिमीलाई 21 जन्म के मिल्छ? सुख मिल्छ। साहेब बाबालाई याद गर्नाले उनले पनि त्यसको मार्ग बताउँछन्, तर पुरा मार्ग त जानेका छैनन्। सिमर सिमर सुख पाओ। तिमी बच्चाहरूलाई याद छ, वास्तवमा सत्युगमा बिमारी आदि दुःखको कुरा हुँदैन।
यो त साधारण कुरा हो। त्यसलाई सतो प्रधान दुनियाँ भनिन्छ। यसलाई कलियुग तमो प्रधान दुनियाँ भनिन्छ। सृष्टिको चक्र घुमिरहन्छ। कति राम्रोसँग सम्झाइन्छ। बाजुली हो, अहिले तिमी ब्राह्मण हौ, फेरि के बन्छौ? देवता बन्छौ। यी कुरा तिमीले बिर्सिन्छौ। बाजुली मात्र याद भए भने पनि ज्ञान सारा याद हुन्छ। यस्तो बाबालाई याद गरेर मात्रै राति सुत्नुपर्छ। तैपनि भन्छौ बाबा बिर्सिन्छौ। मायाले घरिघरि भुलाइदिन्छ। तिम्रो लडाइँ हुन्छ मायासँग, फेरि आधा कल्प तिमीले त्यसमाथि राज्य गर्छौ। कुरा त सहज बताउँछु, नाम नै छ सहज ज्ञान, सहज याद, सहज राजयोग। केवल बाबालाई याद गर, के कस्तो दिनुहुन्छ र? बच्चाहरू सब थाकिसकेका छन् जन्म जन्मान्तर भगवानलाई पुकार्दा पुकार्दा खोज्दा खोज्दा त बाबा भन्नुहुन्छ अब म बच्चाहरूलाई धेरै दुःख दिन्न, कि बच्चाहरूलाई कुनै मेहनत गर्न दिन्न, कष्ट दिन्न। त्यसैले केवल बाबालाई याद गर। भक्ति मार्गमा त तिमीले धेरै मेहनत गर्यौ, साक्षात्कारको लागि शिर काट्नलाई तयार हुन्छन्, काशी कलुवत खान्छन्। हो, जसले निश्चय बुद्धि भएर गर्छन् उनको फेरि विकर्म विनाश हुन्छ, फेरि नयाँ हिसाब किताब सुरु हुन्छ। तर मेरो पासमा आउँदैनन्। मेरो यादबाट विकर्म विनाश हुन्छ, न कि जीव घाटबाट। मेरो पासमा त कोही आउँदैन। कति सहज कुरा छ यो। बाजुली त वृद्धहरूलाई पनि याद हुनुपर्छ, बच्चाहरूलाई पनि याद हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बाबा बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, वृक्षपति बाबासँग सुख शान्ति पवित्रताको वर्षा लिनको लागि आफैलाई अकाल मूर्त आत्मा सम्झेर बाबालाई याद गर्नु छ, ईश्वरीय बुद्धि बनाउनु छ। दोस्रो छ, बाबासँग सच्चा कथा सुनेर अरूलाई सुनाउनु छ। माया जित बन्नको लागि आफू समान बनाउने सेवा गर्नुपर्छ। हामी कल्प कल्पका विजयी हौँ। बाबा हाम्रो साथ हुनुहुन्छ, यो कुरा बुद्धिमा राख्नु छ। वरदान, निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। हिम्मते बच्चे मदते बाप। यस वरदानको आधारमा हिम्मतको पहिलो दृढ संकल्प गर्यो, पवित्र बन्नु नै छ। तब बाबाले पदम गुना मद्दत दिनुभयो। तिमी आत्माहरू नै अनादि आदि पवित्र हौ। अनेक पटक पवित्र बनेका छौ र बनि नै रहनेछौ। अनेक पटकको स्मृतिले समर्थ बन्यौ। निर्बलबाट यति बलवान बन्यौ जसले गर्दा च्यालेन्ज गर्छौ, विश्वलाई नै पावन बनाएर देखाउनेछौ। मानिसहरूले जुन कुरा ऋषिमुनि आदि महान आत्माहरूले पनि प्रवृत्तिमा रहेर पावन रहन मुस्किल सम्झन्छन्, त्यसलाई तिमीले अति सहज भन्छौ।
यसैले यस्तो हिम्मत बच्चाहरूले राखे त बाबाले मद्दत गर्नुभयो, जसले गर्दाखेरि असम्भव कार्य पनि सहज रीतिले सम्भव हुन गयो। स्लोगन, दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। व्रत लिनु नै के हो? दृढ सङ्कल्प गर्नु। दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। सच्चा भक्तले व्रतलाई कहिल्यै तोड्दैन। जो सच्चा भक्त हुन्छ उसले आफ्नो व्रतलाई कहिल्यै पनि तोड्दैन। भनिन्छ नि, धरत परे धर्म नछोडिए, दृढ सङ्कल्प लिएको हुन्छ। यसैले यो भनेको नै व्रत लिन हो।